होइन, त्यो प्रसाद आज फर्म ल्याएर आउँछु भन्थ्यो, किन आएन बिर्से बोला त।
यी हुन् हाम्रा बिर्खेका बा, या भनौँ मायाले हामीले उहाँलाई तेल प्रसाद मास्टर साहब भन्ने गर्छौँ। उहाँलाई कुनै पनि काममा तेल नलगाइकन काम गर्न मनै पर्दैन। उहाँले खानुभएको दुई चारवटा ऋण छ, त्यही ऋण तिर्न उहाँको विद्यार्थीहरू उहाँलाई तेल लाउन आउँदैछन्। हेरौँ न त आजको तेल लगाए कस्तो हुन्छ।
सर नमस्कार।
नमस्कार। बिहान 6 बजे आउँछु भनेर तिमी त 9 बजे आयो त भाइ। ल त्यहाँ आएर बस त। त्यस्तो रिजन भयो तिमी ढिलो गऱ्यौ यहाँ आउनु भन त।
तेरो छोरीले आउनु दिए पो त आउनु।
अनि त्यस्तो केही होइन, एउटा बाबुले बोकेको थियो, त्यही लगेर गएको थियो।
कुन चाहिँ बुक होला यो बाबु? हाम्रो गाउँमा दर्पण नाम गरेको थियो बेला।
ए राजा, के छ यार?
ठिक छ यार, के छ तिमीहरूको के छ?
छुट्टो खै?
कस्तो भनेको जाँठो अलिकति टिचरलाई रेस्पेक्ट गर्ने छैन तिमीहरूलाई।
होइन सर, आज अलि प्रेसर बढी भएर हो कि कसो केटा हो?
ल अब बस बस केटा, अब बस।
हुन्छ नि त यार।
हेर्नुहोस् अब ढिलो चाँडो जे भए पनि हामी आयौँ हेर्नु। अब केटाहरूको सर यहीँ हो होइन, अब फर्म भर्ने हामीले नै हो, हेर सरले नै फर्म दिने भनेको यसो तेल लगाएर अलिकति चाँदो मिलाउनु पर्ने त्यो भैया त गरिदिइहाल्नु सरले।
खडेरी लागेको एक वर्ष भइसक्यो, त्यो त जाठाको तेलले मलाई के पुग्ने हो र केटा?
ल त्यसो भए केटा आफ्नो आफ्नो तेल निकाल, अब लगाउँ सरको खडेरी मिलाउँ सरको। ल तेल निकाल्यो केटा, ल सुरु गरौँ त ल।
तेल ल्याएर आउन मान्छे हट।
माल त बहुत बढ़िया छ रे बाबु।
अरे बाबु।
छोड रे।